नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासे। रासोपा कोशी प्रदेश सभापतिमा राई निर्वाचित पराजयपछि तामाङले गरिन् सन्यासको घोषणा। गुण्डागर्दीमा संलग्न आरोपमा श्याम लामा पक्राउ। भर्खरै गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। सिँचाइ विभागको नक्कली कार्यालय खोलेर ठगेको आरोपमा दम्पति पक्राउ। माइती घरमा धरना बसेकाहरूको विवरण लिन पुगे गृहमन्त्री सुदन गुरुङ। विद्यालयको जग्गा खाली गराउन पुगेका प्रहरीमाथि आक्रमण, एकजना महिला पक्राउ। र समस्याग्रस्त दुई सहकारीका 132 ऋणीको नाम सार्वजनिक, ऋण चुक्ता गरेकालाई प्रमाणसहित उपस्थित हुन आग्रह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाँकेको बैजनाथ गाउँपालिका स्थित ईश्वरी माध्यमिक विद्यालयको अतिक्रमित जग्गा खाली गराउने क्रममा प्रहरीमाथि आक्रमण भएको छ। अतिक्रमण हटाउन पुगेका टोलीलाई एक प्रहरी हलदारमाथि स्थानीय महिलाले धारिलो हतियार प्रहार गरेकी हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार प्रहरी हलदार सुनिल चौधरीमाथि स्थानीय सावित्री कुमारी शाहीले धारिलो हतियार प्रहार गरेकी हुन्। घटनामा चौधरी सामान्य घाइते भएका छन्। बाँके प्रहरीका प्रवक्ता तथा नायक प्रहरी उपरीक्षक प्रतीक सिंह राठौरले प्रहरीमाथि अतिक्रमण गरेको पुष्टि गर्दै आक्रमणमा संलग्न शाहीलाई नियन्त्रणमा लिएको जानकारी दिए। उनले भने, घाइते प्रहरी हलदारको अवस्था सामान्य रहेको छ। आक्रमण गर्नेलाई नियन्त्रणमा लिएका छौँ। विद्यालयको जग्गामा लामो समयदेखि बसोबास गर्दै आएका व्यक्तिलाई जग्गा खाली गर्न विद्यालय प्रशासनले पटक पटक सूचना जारी गरेको थियो, तर अतिक्रमणकारीहरूले सूचना अटेर गरेपछि आज बिहान प्रहरीको सहयोगमा अतिक्रमण हटाउने काम सुरु गरिएको थियो। विद्यालयको जग्गामा बनेका 7वटा घर टहरा हटाइएको छ। ती घर टहरामध्ये केहीमा एक दशकभन्दा बढी समयदेखि बसोबास हुँदै आएको बताइएको छ। विद्यालय प्रशासनले पटक पटक सूचना जारी गर्दा पनि अतिक्रमित क्षेत्र खाली नगरिएकाले कानुनी प्रक्रिया अनुसार प्रहरीको सहयोगमा जग्गा खाली गराउने अभियान सञ्चालन गरिएको प्रहरीले जनाएको छ। आक्रमण गर्ने महिलामाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। त्यस्तै दर्शकबिन, बर्दियामा सिँचाइ विभागको नक्कली कार्यालय खोलेर ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको ठाकुर बाबा नगरपालिका 3 घर भएका 24 वर्षीय घनश्याम नेउपाने र उनकी पत्नी कृपा चौधरी रहेकी छन्। उनीहरूले बर्दियामा ठाकुर बुबा नगरपालिका 3 स्थित बगनाहा बजारमा रहेको घरमा पगरना तथा बड्कापत सिँचाइ विभाग नामको फर्जी कार्यालय खोलेर ठगी गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। कार्यालय मार्फत कर्मचारी नियुक्ति र मजदुरी काममा लगाउने प्रलोभन देखाएर उनीहरूले ठगी धन्दा चलाएको जिल्ला प्रहरी कार्यालय बर्दियाका एकजना अधिकृतले जानकारी दिए। उनीहरूले सरकारी कार्यालयको छाप र कागजात नक्कली रूपमा प्रयोग गर्ने गरेको भेटिएको छ। प्रहरीले उनीहरू विरुद्ध लिखित सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, प्रहरीले काठमाडौँको बौद्धबाट गुण्डागर्दीमा संलग्न आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची घर भएका श्याम लामा छन्। प्रहरी विरुद्ध बौद्धबाट खटिएको प्रहरीले उनलाई बिहिबार पक्राउ गरेको हो। उनले बौद्ध थली र मूलपानी क्षेत्रमा गुण्डागर्दी गर्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। श्याम लामा विरुद्ध प्रहरीले 2070 भन्दा पछि चारवटा मुद्दामा पक्राउ गरेर अनुसन्धान गरेको भेटिएको छ। अपहरण तथा शरीर बन्धक र अभद्र व्यवहार सम्बन्धी तीनवटा मुद्दामा उनलाई यसअघि अनुसन्धान गरिएको एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कोशी प्रदेश सभापतिमा मोरङका चन्द्र राई विजयी भएका छन्। चारजना सरिन तामाङ, चन्द्र कुमार गौली र खगेन्द्र कटुवाल प्रतिस्पर्धामा रहेका थिए। 702 मत खसेकामा राईले 279, तामाङले 141, गौलीले 27 र कटुवालले 41 मत पाएका छन्। यसैबीच चुनावमा पराजयसँगै सरिन तामाङले राजीनामा राजनीतिबाट अलग हुने घोषणा गरेकी छन्। प्रदेश सभापतिमा चन्द्र राई विजयी भएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिक बिट मारेको घोषणा गरेकी हुन्। उनले फेसबुकमा लेखेकी छिन्, आजबाट राजनीतिक बिट मारे। मतदाता सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कोशी प्रदेशको नेतृत्वका लागि भएको निर्वाचनमा कुल 702 मत खसेको थियो। निर्वाचन कमिटीले अन्तिम मत परिणाम भने सार्वजनिक गरेको छैन। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदान गुरुङ माइती घरमा धरना बसिरहेकालाई भेट्न पुगेका छन्। बिहिबार गृहमन्त्री गुरुङ विभिन्न माग राखेर माइती घरमा बसेकाहरूको विवरण लिन त्यहाँ पुगेका हुन्। माइती घरमा केही हप्ता यता विभिन्न माग राखेर धरना बस्नेहरूको सङ्ख्या बढेको छ। त्यस्तै दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 132 जना ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। जसमध्ये हाम्रो नयाँ कृषि सहकारीका 12 जना र कृषि विकास बहुउद्देश्य सहकारीका 120 जना ऋणीहरू रहेका छन्। समितिले 2083 वैशाख 23 गतेको निर्णय अनुसार उक्त नामावली सार्वजनिक गरेको जनाएको छ। समितिले उपलब्ध ऋणी विवरणका आधारमा नामावली सार्वजनिक गरिएको जनाएको छ। यस क्रममा साबिकमा ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिलाई प्रमाणसहित उपस्थित हुन समेत आग्रह गरिएको छ। त्यस्तै ऋण तिर्न बाँकी रहेका ऋणीहरूलाई समितिले कार्यालयमा सम्पर्क गरी यथाशीघ्र चुक्ता गर्न सूचित गरिएको छ। अन्यथा प्रचलित कानुन अनुसार असुली प्रक्रिया अघि बढाउने समितिले चेतावनी दिएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीको रकम फिर्ता गराउने तथा बचतकर्ताको हित संरक्षण गर्ने उद्देश्यले ऋणीहरूको विवरण सार्वजनिक गरेको स्पष्ट पारेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारको लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका छन्। बिहिबार दाँतमा समस्या देखिएपछि उनी अस्पताल पुगेका त्रिवि शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर सुभाष आचार्यले जानकारी दिए। आचार्यले भने, उहाँ अस्पताल आउनुभएको जानकारी पाएको छु। चिकित्सकहरूले हेरिरहनु भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।